How do we become a critical reader? हामी क्रिटिकल रिडर कसरी बन्ने? क्रिटिकल रिडर भन्नाले कुनै पनि टेक्स्टलाई विभिन्न एङ्गलबाट इभ्यालुएट गर्नु, जजमेन्ट गर्नु र त्यसमा आफ्नो नयाँ भ्यू पोइन्ट डेभलप गर्नु हो। अथवा कुनै पनि टेक्स्ट पढ्नुभन्दा अगाडि हामीले त्यसलाई विभिन्न कोणबाट इभ्यालुएट गर्नु र पढिसकेपछि फेरि आफ्नो भ्यू पोइन्ट डेभलप गर्नु र राइटर र आफ्नो भ्यू पोइन्टलाई ब्लेन्ड गर्नु र त्यसको चाहिँ इन्फर्मेसन डेटाहरूलाई कसरी युज गर्ने भनेर सेपिङ गर्नु नै being a critical reader. Why do we read? We read to evaluate the ideas of the others. हामीले किन पढ्ने त भन्दा अरूको आइडियालाई इभ्यालुएट गर्नुको लागि and develop our original view points र त्यसमा आफ्नो ओरिजिनल भ्यू पोइन्ट्स पनि सँगै डेभलप गर्नु। When we read, we start to take the writer's view. सबभन्दा पहिले राइटर्सको भ्यू के हो त्यो बुझ्नुपर्छ। And we blend our personal views in the writer's idea. We come up with the new idea or new concept. जब राइटर्सको भ्यूलाई इभ्यालुएट गरिन्छ अनि आफ्नो ओरिजिनल आइडिया पनि सँगै त्योसँग ब्लेन्ड गरिन्छ, त्यसले नयाँ कन्सेप्टको डेभलप गर्छ। The writers might have the different national, ethnic, cultural and geographic background and different kinds of knowledge and experience. हरेक राइटरको छुट्टा छुट्टै ब्याकग्राउन्ड हुनसक्छ, cultural background, historical background, ethnicity, culture. यसले गर्दाखेरि उनीहरूको नलेज र एक्सपिरियन्स पनि हामी रिडरको भन्दा डिफ्रेन्ट हुनसक्छ। त्यसैले हामी रिडर्सले उनीहरूको भ्यू पोइन्टलाई अथवा राइटर्स वर्डलाई डिस्टर्ट गर्नु, उनीहरूको आइडियालाई, उनीहरूको ओपिनियनलाई, वर्ड्सलाई हामीले इभ्यालुएट गर्नुपर्छ, जज गर्नुपर्छ र त्यसबाट आफ्नो नयाँ आइडियाहरू पनि डेभलप गर्नुपर्छ। तर उनीहरूको आइडियालाई, थिमलाई, कन्सेप्टलाई ड्यामेज गर्न चाहिँ मिल्दैन। त्यो हामीले बुझ्नुपर्छ। उनीहरूको कन्सेप्ट के हो त्यसलाई क्लियरली बुझ्नुपर्ने हुन्छ। त्यसैले to become a critical reader हामीले के के गर्नुपर्छ भन्दा first we have to determine our purpose अथवा पर्पस अफ रिडिङ के हो, किन पढ्ने कुनै पनि टेक्स्ट, त्यसको हाम्रो उद्देश्य के हो, पढ्नुको उद्देश्य के हो, त्यसलाई चाहिँ त्यसमा हामी क्लियर हुनुपर्छ। We have to be clear about the purpose of the reading before reading the text. We have to be sure that how do we use the information of the text that we have read. र हामीले त्यो टेक्स्ट पढेर ग्र्याब गरेको इन्फर्मेसनहरूको युज कसरी गर्ने भन्ने कुरामा पनि हामी क्लियर हुनुपर्छ। Second, we have to preview the text or previewing. Previewing स्टेजमा हामीले के के गर्छौँ त भन्दा we look at the visual aspect of the text. टेक्स्टको visual aspect को इभ्यालुएट गर्छौँ। We try to get the sense of the writer's main idea, supporting points and general emphasis. Writer's को मेन आइडिया के हो अथवा what is the central idea of the text, हामी त्यो बुझ्ने कोसिस गर्छौँ र सपोर्टिङ पोइन्ट्सहरू, what may be the supporting points त्यो हेर्छौँ र what is the general emphasis of the text र टेक्स्टले खास फोकस गर्न खोजेको कुरा के हो, टार्गेट थिम के हो, हामी त्यो हेर्छौँ। Then using visual signals, एउटा क्रिटिकल रिडर्सले भिजुअल सिग्नल्सहरू कसरी युज भएको छ त्यो पनि हेर्ने। We see the opening lines. यसमा के हेर्ने त भिजुअल सिग्नल्समा भन्दा ओपनिङ लाइन्स हेर्ने, टाइटल्स हेर्ने, हेडिङ्स हेर्ने, लिस्ट हेर्ने, भिजुअल्स हेर्ने, बक्स इन्फर्मेसनहरू, इन्फर्मेसन बक्समा राखेको इन्फर्मेसनहरू हेर्ने अथवा भेरिएसन अफ the colours, यहाँ डिफ्रेन्ट कलर्सहरूको युज भएको हुन्छ भिजुअल सिग्नल्सको रूपमा, तिनीहरूको हामीले इभ्यालुएट गर्ने, जज गर्ने। Then using verbal signals. Verbal signals हामीले how to use verbal signals in the text.
टेक्स्टमा युज भएका भर्बल सिग्नल्सको इभ्यालुएट कसरी गर्ने? We become careful about the verbal expressions and phrases. त्यहाँ युज भएका एक्सप्रेसन्सहरू र फ्रेजेसहरूको युज कसरी भएको छ र कुन उद्देश्यले गरिएको छ, त्यसको राम्रोसँग इभ्यालुएट गर्नुपर्ने हुन्छ। The use of the transitions might be signaling much about the writer's writing style and ideas. र यसबाट राइटिङ स्टाइल्स, राइटरको आइडियाज, ब्याकग्राउन्ड्सहरू धेरै कुराहरू थाहा हुन्छ। हाइलाइटिङमा हामीले के कुरा हेर्ने त भन्दा, when you highlight, you mark the text. र यो हाइलाइटिङ स्टेजमा चाहिँ टेक्स्टलाई मार्क गर्नुपर्ने हुन्छ। You might, for example, underline important concept. र टेक्स्टमा भएका इम्पोर्टेन्ट कन्सेप्टहरू, मेन आइडियाजहरू, की वर्ड्सहरू, की सेन्टेन्सेस वर्ड्सहरूलाई अन्डरलाइन गरेर जाने। बक्स की टर्म्स, जुन की टर्म्सहरू हो, त्यहाँ प्रयोग भएका मुख्य शब्दहरू लोडेड विथ इन्फर्मेसन, त्यस्ता वर्डहरूलाई, टर्म्सहरूलाई चाहिँ बक्स गर्ने, सर्कलिङ गर्ने। Number र series of related points, र सिरिज यदि पोइन्ट्सहरू त्यहाँ रिलेटेड पोइन्ट्सहरू रिलेटेड छन् भने त्यसको सिरिज तयार गर्ने। सर्कल एन्ड अनफ्यामिलियर वर्ड, यदि वर्डहरू कुनै अनफ्यामिलियर छन्, difficult in terms of meaning छ भने, बुझिँदैन भने त्यसलाई चाहिँ सर्कल गर्ने, हाइलाइट गर्ने, क्वेसन मार्क राख्ने अथवा अब यो वर्डको बारेमा मैले स्टडी गर्नुपर्छ है भनेर मार्क गर्ने। Draw a vertical line in the margin beside a particularly interesting passage. Draw arrows to connect related points. कतिपय रिलेटेड पोइन्ट्सहरूलाई एरोहरूको प्रयोग गरेर पनि कनेक्ट गरिन्छ।